पछाडिको यो पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म कृष्ण धामी। हामी हरेक सराेकारवालाहरुकाे विभिन्न कमिकमजाेरीको बारेमा यो कार्यक्रममा चर्चा गर्ने गर्दछौँ। आजको पहिलो श्रृङ्खलामा मैले विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस र यसले सिकाएका विभिन्न गतिविधिहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउनेछु। कार्यक्रम पर्दा पछाडि फेभरेट मिडियाद्वारा सञ्चालित एसडी अनलाइन टेलिभिजनबाट प्रसारण हुने गर्दछ र हाम्रो अफिसियल युट्युब च्यानल सुदुरदृष्टिकाेण मार्फत तपाईँ यो कार्यक्रमलाई देश विदेशका जुनसुकै ठाउँबाट पनि हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, हामी यो कार्यक्रम मार्फत हरेक पक्षको सरोकारका विषयमा वकालत गर्ने गर्छौँ र त्यसको अन्तरकुन्तरका कुराकानीहरू यहाँहरूलाई देखाउनेछौँ। आजको पहिलो श्रृङ्खलाको विषयवस्तु मैले तपाईँ देखिरहनु भएको छ, यो मास्कको बारेमा यहाँ जानकारी गराउनेछु। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न नदिनका लागि र हामी स्वयं पनि कोरोनाबाट सङ्क्रमण नहुनका लागि बेला बेलामा साबुन पानीले हात धुने, मास्कको प्रयोग गर्ने, भिडभाडमा नजाने लगायतका स्वास्थ्यका दृष्टिकोणले यी उपायहरू अपनाउन विश्व स्वास्थ्य सङ्गठनले अनुरोध गरेको छ। नेपाल सरकारले 120 दिन लामो लकडाउन अन्त्य गरेको घोषणा गरेको छ। लकडाउन अन्त्यको घोषणा गरे पनि कोरोनाको डर अझै कायमै रहेकाले भिडभाडमा जाँदा होस् या व्यक्तिगत काममा जाँदा होस्, हामीले सुरक्षाका उपायहरू अपनाउनै पर्ने हुन्छ। र पछिल्लो समय सरुवा रोग निवारण ऐन फलो गर्दै नेपाल प्रहरीले अथवा गृह मन्त्रालयले, प्रशासनले चाहिँ मास्कमा कडाइ गरेको छ। तर यहाँ गल्ती गर्नेहरू गरी नै रहेका हुन्छन्। कुनै पनि मानवले जानी जानी गल्ती गर्दैन। यदि जानी जानी गल्ती गर्छ भने त्यो गल्ती नै हुन्छ, तर अन्जानमा पनि गल्ती हुन्छ, त्यो सुधार गर्नु आवश्यक हुन्छ। आजको पहिलो श्रृङ्खलामा म मास्कको विषय उठान गर्दैछु। मास्क कसरी लगाउने? जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाका सुपरिन्टेन्डेन्ट डाक्टर गजेन्द्र दुवालले मास्क प्रयोगको बारेमा यसो भन्नुभएको छ।
यो अब अहिले कोरोनाको महामारी चलिराखेको बेला मास्क लगाउनु चाहिँ एकदमै भनौँ न, मास्कको चाहिँ प्रयोग गर्दाखेरि चाहिँ यसको ट्रान्समिट हुने चाहिँ माध्यम ब्लक हुन जान्छ होइन। त्यो कसरी हुन्छ भन्दाखेरि अब अहिले पछिल्लो अध्ययन अनुसन्धानले के देखाएको छ भने सङ्क्रमित मान्छेले चाहिँ बोल्दा होइन, जसरी अहिले म बोलिरहेको छु यसरी बोल्दाखेरि पनि अथवा हाच्छिउँ गर्दा खोक्दा थुकको छिट्टा ड्रपलेट इन्फेक्सन भन्छ हो, त्यसको माध्यमबाट चाहिँ खास ट्रान्समिट हुने हो यो कोरोना भाइरस। त्यो भएको भएर कुनै पनि मान्छे जो शङ्कास्पद एरियाबाट आएको छ अथवा चाहिँ कोरोना कन्फर्मै भएको छ त्यो मान्छेलाई अथवा शङ्का गरिएको छ भने त्यो मान्छेले चाहिँ मास्क प्रयोग गर्यो भने त्यसले फाइदा के गर्छ भन्दा, जस्तो मानिलिउँ मलाई कोरोना सङ्क्रमित छु म अहिले हजुरहरूसँग बोलिरहेको छु तर मास्क लगाएको छैन मैले। यो बोलिरहँदाखेरि 3 मिटरको भित्र डिस्टेन्स पारेर यदि तपाईँहरू सबै पर्नुभयो भने सबैमा नजाला, तर अधिकांशमा के हुन्छ भन्दा मैले बोल्दाखेरि थुकको छिट्टाहरू चाहिँ उछिटिएर जान्छ होइन। त्यही कुरा चाहिँ मेरो ठ्याक्क अगाडि बसेको जति पनि आउनुहुन्छ कन्ट्याक्टमा त्यो मान्छेमा जाने गर्छ र कोरोना सर्ने माध्यमै त्यही हो। र जब हामीले मास्क लाउँछौँ भने ती सबै जुन चाहिँ थुक्का छिट्टाहरू जेनेरेट हुन्छन् खोक्दा हाच्छिउँ गर्दा होइन, बोल्दाखेरि भनौँ न, ती सबै कुराहरू चाहिँ बाहिर नजाने भयो। त्यो नगए पछाडि त कोरोना अटोमेटिकल्ली चाहिँ जुन थुक्को छिट्टा ड्रपलेट इन्फेक्सनबाट सर्ने रोग हो यो, त्यो कम्प्लिटली चाहिँ जान पाएन थुक्को छिट्टाहरू। त्यो भए पछाडि चाहिँ के भन्छ यो तपाईँको रोग ट्रान्समिसन हुने बाटो पनि बन्द भयो। अहिले त के भइरहेछ भने WHOले पनि के भन्छ भने तपाईँ घरबाट बाहिर निस्किँदै हुनुहुन्छ अथवा चाहिँ घरैभित्र पनि अन्य मान्छेको कन्ट्याक्टमा आउनुहुन्छ, नजिकैबाट बस्नुपर्छ हिँड्नुपर्छ भने अनिवार्य रूपमा मास्क प्रयोग गर्नुपर्छ भन्छ। यसको फाइदा भनेको रोगको ट्रान्समिसन चेनलाई चाहिँ ब्रेक गर्नको लागि नै हो र एकदमै अनिवार्य गरिरहेको छ यो। हजुरहरूले अथवा अन्य सबै मान्छेहरू जो चाहिँ बाहिर निस्किनुहुन्छ कामको सिलसिलामा अन्य सिलसिलामा सबैले चाहिँ मास्क लगाएर र सामाजिक दूरी कायम गरेर हिँड्ने गर्नु पर्यो। त्यसले गर्दा चाहिँ रोगको ट्रान्समिसन कम हुन्छ। अब मास्क कसरी प्रयोग गर्ने भन्ने हुन्छ है, मास्क प्रयोग गर्न पनि जान्नुपर्छ। यो अब प्रयोग नगरिराखेको, प्रयोग गर्नुपर्छ भन्ने थाहा पनि भएको र अहिलेसम्म प्र्याक्टिसमा नआएको कुरा भयो यो है। त्यही भएर धेरै मान्छेलाई चाहिँ लगाउँदाखेरि चाहिँ अलिकति कम्फर्टेबल फिल नहुन पनि सक्छ मास्क, किन धेरैजना मान्छे लाउँदैन, प्रायः स्वास्थ्यकर्मीले अपरेसन रुममा लगाउने कुरा हो यो।
सामान्य जस्तो अब त्यो N95 मास्कै लाउनुपर्छ भन्ने पनि छैन। समुदाय लेभलमा चाहिँ हामीले लगाउन सक्ने खालको र इजिली एभाइलेबल भनेको सर्जिकल मास्क हो, त्यो प्रयोग गर्न सकिन्छ। र त्यो प्रयोग गर्दाखेरि चाहिँ मास्क लिने र यो मास्कको चाहिँ पछाडिपट्टि डोरी हुन्छ, यो डोरीमा समात्नु पर्यो है। अब प्रायः जसो मान्छेले के गर्छ भने यस्तो गर्छ, यहाँ जहाँ लगाउने हो त्यहाँ पनि हात लगाउँछ, भित्र टच गर्छ। अब त्यहाँ टच गऱ्यो भने त हातमा पनि होला कीटाणु होइन, त्यो त्यहाँ लगाएपछि अन्तिममा जाने भनेको फेरि नाक र मुखको नजिकै जाने भयो होइन। र कोरोना हाम्रो शरीरमा छिर्ने बाटो भनेको यही तिनवटा हो, नाक, मुख र आँखा, अहिलेसम्म प्रमाणित चाहिँ। त्यो भएर यहाँ यो डोरी समात्नकै लागि दिइएको हो है। यो डोरीमा समातेर यसरी राख्नु पर्यो है। अनि यो मास्कको माथिपट्टि चाहिँ तल्लो भागभन्दा माथिल्लो भाग चाहिँ अलिकति कडा हुन्छ, त्यसको पनि आफ्नै छुट्टै त्यो विशेषता भएको कारणले बनेको हो। र यसरी समातिसके पछाडि चाहिँ यसले कानमा अड्याउनु पर्यो। कानमा अडाइसके पछाडि जुन मैले अघि भनेको थिएँ यो मास्कको माथिल्लोपट्टि चाहिँ एउटा डन्डी हुन्छ, त्यो डन्डीलाई चाहिँ थिच्न पर्यो। थिचे पछाडि चाहिँ यो ट्याक्क बस्छ नाकमा। र समुदाय स्तरमा र आम नागरिकले गर्न सकिने, सजिलैसँग गर्न सकिने उपाय नै। र लगाइसके पछाडि चाहिँ यसले कोरोना सङ्क्रमित अथवा अन्य कुनै भाइरल डिजिजहरू रोकोस् भन्ने पनि हो। लगाउनु त लगाउने, अब मान्छेहरूले बिचबिचमा के गर्छ, यस्तो गर्छ होइन। अब यो गर्दाखेरि तपाईँको हाम्रो शरीरमा भएको जहाँ यो कपालहरू हुन्छ होइन, छालामा पनि कोरोना भाइरस मात्रै होइन, अन्य ब्याक्टेरिया, अन्य जीवाणु कीटाणुहरू थुप्रै हुन्छ। यो फेरि यहाँ सार्ने, यसपछि यहाँ सारेर फेरि माथि लिने, यस्तो गऱ्यो भने यहाँको सबै माथि आयो होइन। यसले गर्दा चाहिँ कोरोना मात्र होइन कि अन्य खालका रोगहरू पनि हामीले चाहिँ कन्ट्र्याक्ट गर्न सक्छौँ। त्यो भएर अप्ठ्यारो चाहिँ हुन्छ, बानी पर्दै जाने कुरा हो यो होइन। अब के के कुरा त कोरोनाले थुप्रै कुराहरू सिकाइसकेको छ। त्यो भएर अघि मैले भने जस्तै मास्क लिने, पछाडिपट्टि डोरी हुन्छ त्यो लगाएर यसरी नाक र मुखलाई छोप्नु पर्यो। अनि माथिपट्टिको भागलाई चाहिँ थिच्ने यहाँ यतापट्टि, र बिचमा चाहिँ अब अनकम्फर्टेबल भयो त्यस्तो भयो भने तलतिर सार्ने काम चाहिँ गर्नु भएन, कि गाह्रै भएछ निकाल्नै पऱ्यो भने निकाल्ने बरु होइन, अब अर्को मास्क लगाउनु होला बरु। अनि अर्को कुरा चाहिँ यो मास्कको भित्रपट्टि छुने होइन, दायाँ बायाँ छुने त्यस्तो गऱ्यो भने त्यो आफै त्यो मास्क नै कन्टामिनेट हुन्छ, सङ्क्रमित नै आफै नै त्यो कन्टामिनेट भएको कारणले अझ झन् सङ्क्रमणको दर बढी हुन्छ यसमा चाहिँ लाउन जानेन भने चाहिँ।
दर्शक महानुभावहरू, तपाईँले देखिहाल्नुभयो मास्क लगाउने प्रक्रिया र मास्क कसरी प्रयोग गर्न सकिन्छ। तर यहाँ मास्क कसरी लगाइरहेका छन् त व्यक्तिहरू? प्रहरी देख्दा मास्क लाउने, नत्र कसैले हातमा राख्छन्, कसैले मास्क यसरी प्रयोग गरिरहेका हुन्छन्, कसैले मास्क यसरी लाएका हुन्छन्, बेला बेला छोएका हुन्छन्, फेरि तल गरेका हुन्छन्, फेरि माथि गरेका हुन्छन्। अघि रिपोर्टमा डाक्टरले भनेअनुसार मास्कको सही प्रयोग त हामी गर्दैनौँ, तर गरिहाल्यो भने पनि प्रहरीले देख्छ कि, प्रहरीले जरिवाना दिन्छ कि भनेर हामी मास्कको प्रयोग गरिरहेका हुन्छौँ। गृह मन्त्रालयको परिपत्र अनुसार प्रहरीले मास्क प्रयोगमा कडाइ गरिरहेको छ। पहिलो चरणमा प्रचार प्रसार गर्यो, मास्क लगाउनुपर्छ, मास्क प्रयोग गर्नुपर्छ भनेर आम जनमानसलाई प्रचार गर्यो। दोस्रो चरणमा उनीहरूलाई सम्झाइ बुझाइ गर्यो, मास्क किन नलाएको, नाम टिप्ने कामहरू गर्यो। र तेस्रो चरणमा प्रहरीले मास्क नलाए बापत 100 रुपियाँ जरिवाना गर्ने कार्यक्रम अहिले ल्याइरहेको छ। हेर्नुहोस् दार्चुला प्रहरीले के गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी सुरेन्द्र प्रसाद जोशी यसो भन्नुहुन्छ।
गृह मन्त्रालयकै निर्णय बमोजिम जुन यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण फैलिन सक्ने कुरालाई मध्यनजर गर्दै हाम्रो जिल्ला प्रहरी कार्यालयले पनि जिल्ला प्रशासन कार्यालय दार्चुलासँग समन्वय गरेर सङ्क्रामक रोग 2020 अन्तर्गत हामीले अहिलेसम्म 5979 जना, यो चाहिँ हिजोसम्मको अपडेट हो। आज हामीले थप मान्छेलाई पनि अन the स्पटमै सम्झाइ बुझाइ र कारवाही गर्ने प्रोसेस अगाडि बढाएका छौँ। 5979 जनालाई हामीले हिजोसम्मको मितिमा सम्झाइ बुझाइ गरिसकेका छौँ। यसमा थप 22 जनालाई हामीले सङ्क्रामक रोग ऐन 2020 अन्तर्गत जिल्ला प्रशासन कार्यालयलाई चाहिँ उपस्थित गराएर हामीले जरिवाना पनि 100-100 रुपियाँ जरिवाना भएको छ। अब यो कुरो अलिकति हाम्रो मातहत युनिटलाई र टाढाटाढाको युनिटलाई चाहिँ यसरी कारवाही गर्दाखेरि अलिकति जिल्ला प्रशासनसम्म ल्याउन अलिक समस्या पर्ने भएको भएर जिल्ला सुरक्षा समितिको मिटिङले अब प्रहरी कर्मचारीलाई नै यो 100 रुपियाँ जरिवाना गराउन सक्ने, अन the स्पटमै कारवाही गराउन सक्ने निर्णय भएको भएर आजदेखि हामीले हाम्रो प्रहरी कर्मचारीलाई मातहत युनिटलाई समेत यो कारवाही गर्ने हिसाबले हामीले रसिदहरू पठाएका छौँ र आजदेखि हामीले चाहिँ प्रत्येक स्पटमै गएर मास्क नलगाउने र चाहिँ जुन निर्णय भएको छ र तालुक गृह मन्त्रालयको जुन निर्णय छ त्यसलाई कार्यान्वयन गराउनमा हामी सक्रिय भएर लागेका छौँ।
दर्शक महानुभावहरू, पक्कै पनि हामी कार्यालयमा जाँदा होस्, घरमा बस्दा होस्, भित्र बस्दा मास्कको प्रयोग त्यति आवश्यक नभए पनि भिडभाडमा जाँदाखेरि अथवा हामी जतिखेर जो सामाजिक दूरी कायम गर्नुपर्ने हुन्छ, घर बाहिर निस्कन्छौँ, कार्यालयमा जान्छौँ, त्यतिखेर मास्क लाउनुपर्छ। तर हाम्रो बुझाइ के छ भने मास्क प्रहरीका लागि लाउने हो कि अथवा मास्क हामीले साँच्चीकै के का लागि लाउने हो? हामी जानी जानी गल्ती गरिरहेका हुन्छौँ। प्रहरी देख्दा मास्क लाउने, खल्तीमा राखेर प्रहरी देख्यो भने मास्क लगाइहाल्ने गर्छौँ। मास्क लाउँदाखेरि पक्कै पनि सास फेर्न अप्ठ्यारो हुन्छ नै। सास फेर्न अप्ठ्यारो होला, कसैलाई सहज महसुस नहोला, असहजता महसुस होला, तैपनि यो के का लागि हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। यो कार्यक्रम तयार गरिरहँदाखेरि दार्चुला बजारको दृश्य हामीले क्यामेरामा कैद गरेका थियौँ। हेरौँ नागरिकहरू कसरी मास्कको प्रयोग गरिरहेका छन् या कुन रूपमा जानकार छन्। डाक्टरका अनुसार, स्वास्थ्यकर्मीका अनुसार मास्क लाउनु कोरोनाका लागि मात्रै नभएर रुगाखोकी अन्य सरुवा रोगहरूका कारणलाई पनि मास्कले अन्य सरुवा रोगहरूलाई पनि नियन्त्रण गर्नका लागि मास्कले निकै ठुलो मद्दत पुर्याएको हुन्छ। त्यसकारण मास्कको प्रयोग अहिले कोरोना कहर अथवा कोरोना महामारी भए पनि अन्य बेलामा पनि हामीले प्रयोग गर्न सक्छौँ, ताकि धेरै प्रदूषण हुँदा पनि मास्कले हाम्रो श्वास प्रश्वासलाई सजिलो पार्छ र मास्क आफैमा एउटा प्रोटेक्सन, सुरक्षित वस्तु हो। यसको प्रयोग गरौँ, आफू पनि बचाउँ, आफ्नो परिवारलाई पनि बचाउँ, आफ्नो समाज र राष्ट्रलाई बचाउँ। यो नै एक नागरिकको जिम्मेवारी हो। त्यसकारण हामी यो देशका नागरिक भइसकेपछि नागरिकको तर्फबाट पालना गर्नुपर्ने कर्तव्य हामीले पनि पालना गर्नुपर्छ। आजको कार्यक्रम यति नै। कार्यक्रम कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हामी आगामी दिनहरूमा, आगामी श्रृङ्खलाहरूमा यस्तै पर्दा पछाडि भइरहने गल्तीहरू, पर्दा पछाडि गरिने गल्तीहरू र त्यस्ता सरोकारका विषयहरू यहाँहरूका लागि ल्याउने नै छौँ। आजका लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।